ल गुड मर्निङ सबैलाई। दिन पनि होइन यस्तो खतरा बबालै भइरहेछ त्यहाँ। यो मान्छे कहाँ हिँड्यो, प्यारेन्ट गएको छ सामान लिन। र सबैजनालाई स्वागत है आज गाउँमा। हेलो गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्णलाई। भर्खर उठेको होइन, अघि उठेकै म। बेलुका अलिकति अनिदो के गाना बजेकोले गर्दा के ढिलो सुताइ हुन्छ हो, त्यही भएर अलिक छिटो सुत्ने। तर म हिजो माथि गएर सुतेको डाँडामा गएर, त्यही भएर छिटो निदाएँ। सबैजनालाई एकमुष्टमा स्वागत गरेँ। दिवाली कस्तो भयो सबैजनाको, खतरै भयो, बबालै भयो भएन भन्नुहोस् है कमेन्ट गरेर मलाई, किनभने हामीले चाहिँ उठाएन योपालि होइन, लक्ष्मी पनि उठाएन, केही उठाएन, नर्मल एकदम एज युजल डेली लाइफ जस्तै हो। यताउताको हेऱ्यो, यसो रमाइलो गऱ्यो होइन, ठिक छ, त्यही मन पऱ्यो। र आज चाहिँ देउसे दिन, देउसे भैलो दिन आज भन्नु न सेलरोटी पोल्छ है। त्यही सँगसँगै आज अलिकति अब भाइहरू आउँछ नि त, केटाहरूलाई अब खाली त पठाउनु भएन, सेलरोटी खुवाएरै पठाउनु पर्छ हो। त्यसैले गर्दा आज चाहिँ डेली बेलुकीसम्म के के आउँछ है, त्यही प्रकारको देउसीरे दिन लिएर साथीभाइले जाउँ भन्दैछ देउसीरे खेल्न। कहाँ आएको भन् त, पटेको बड्काउनु छोडिस् तैँले चाहिँ? एकछिन छोडेको होइन। ल सबैजनालाई हेर्नुहोस् भिडियो है, कडा आउँछ। अगाडिको दिन देउसे भैलिनीको भिडियो हेर्नुभयो, त्यसको लागि thank you so much हजुरहरूले है। मेरो डिस्क्रिप्सनमा लिङ्क छ, इन्स्टाग्राम सँगसँगै फेसबुक पेज पनि, किनभने म त्यहाँ पनि अपडेट भइरहन्छु कि सर्ट भिडियोजहरू म त्यहाँ हाल्छु हो, लङ भिडियो चाहिँ हाल्दा छुइनँ, लङ नै हाल्छु, त्यहाँ चाहिँ हालेको छुइनँ, अहिले सर्ट मात्रै हाल्दैछु। त्यहाँ पनि हेर्नुहोस् है सबैजनाको दसैँ के को सरी तिहार के कस्तो हुँदैछ, खतरा हुँदैछ। भोलिदेखि मेला खतरा कडा आउँदैछ हो, मेला चाहिँ हुन्छ, सबैजना मेलामा भेटौँ है। को छ गाउँको वरिपरिको बाहिरबाट आउनेहरू यसो हेलो हाई गर्नुहोस् है, मैले नचिने पनि। ल हुन्छ, thank you for watching. हेर्नुहोस् भिडियो, अब आउँछ भिडियो ठाउँ ठाउँमा हो, कट गर्दै भने हाल्छु हो समय समयको। ल चामल सुकाएको त कहिले सुक्ने हौ, रोटीको लागि हो यो चाहिँ। आज मजाले यसलाई मिक्सरमा हालेर हल्का मिहिन गर्नुपर्छ। पहिला चाहिँ अघि भन्दै थियो मैदा हालेर चाहिँ धेर हालेर मुस्थ्यो भन्थ्यो, योपालि चाहिँ धेर चामल पिठो बनाएर मुस्ने अरे, कडा बनाएर भन्दैछ नि त। ऊ पारि हिमाल देख्दो रहेछ यहाँबाट चाहिँ, देख्यो यो पारिमा। अब एक दुई दिनमा त यहाँ नै छ्यापमै हिउँहरू हुन्छ। भयो होला, हेरौँ त्यस यस हेरौँ कि अझै मिल।
हेऱ्यो अलिक मिन हुँदै निकै मिन भइहालेछ हौ। गर्नु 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 अलिक मिन चाल्नुपर्छ नि त।
यो चाहिँ हो अलैँची लौङ रोटीमा हाल्नुको लागि, फ्लेभरको लागि क्या दामी बस्यो।
दालचिनी
पिनेर कहिले कहिले
के भन्नु त,
टुको बनायो त
यो नि त इलायचीहरू, ल्वाङहरू, सिनामोन,
फ्लेभर है। के हाल्यो मुनि?
मुनि चाहिँ मैदा र अलिअलि आँटा हालेको छु।
मैदा,
यो
सेलरोटी,
चाहिँ उयो के अरे यो
कोकोनट, नरिवल, नरिवलको धुलो।
छोड्नु।
ल म यहाँ चाहिँ अब पिन्नु आँटेको आँटा हो, यहाँ चामल अब अन गरिहालौँ। यसमा होइन नाङ्लोमा हाल्नु पर्थ्यो नि, हेर्नु कत्रो कत्रो हो,
पहिला थालमा हाल्नु न, हेर्छु न म, हेर्छु न म।
ऊ चामलै छ मुनि मुनि,
निकाल्नु निकाल्नु, राम्रो सुकेको छैन त्यहाँ हो।
पुरै चामलै छ मान्छे, अलिकति मिन गर्नुपर्छ।
कोही मिन छ कोही चामल छ हौ,
त्यो अर्को गरिदिइहाल्छु म, अब यो गरिहाल्छु।
कोही बेसी नै मिन छ।
सरी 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 सरी, म देखिनँ नि।
के भन्दा निक्ल्यो?
सेलरोटी होला।
होइन।
के हो? चाउमिन।
यस कसले थाहा भयो तँलाई? चट्ट चिन्दो रहेछ, चाउमिन सेलरोटी सबै चिन्दो रहेछ।
टेक्नोलोजी हो।
मलाई थाहा थियो त। के अरे त? टेक्नोलोजी होइन त।
सक्यो सक्यो, दुध सक्यो।
हाम्रो भाइले पढ्दा पढ्दा टेक्नोलोजी आउँछ, टेक्नोलोजी आइहाल्छ अरे। ओके ओइ म चाहिँ
অশোক ভট্টাচার্য মনে হয় কিছুটা মনে হয় এখানে।
आइज छिटो। ल म चाहिँ फिलहाल मासु लिन आएको यहाँ। रेडी माल? ए प्लास्टिकमै छ। ओइ निखिल यहाँ, ओइ गाडीमा हाल त्यो डिक्कीमा। ल छिटो डिक्कीमा हाल। ल जा डिक्कीमा हाल, त्यो उठाएर। कति भयो? 6 7 8 9 10 11 12। ल ल ल ल हो लाग्यो। त्यसमा सिल हुँदो रहेछ नि त। तर्स्यो हो। कत्रो कति किलो थियो? 16।
अहिले आएको भर्खर।
ए ल हुन्छ लागे। निखिल गयो हालिस् तैँले निखिल। यो चाहिँ म कहाँ भन्दा होलसेलमा हामी चरुलता गएको यो चाहिँ हो। यहाँदेखि पुरानो बाटो गाडीतिर नहान्न तिमीहरूले। यहाँदेखिबाट चाहिँ पुरानो बाटो, यहाँबाट रङ्गो जाने बाटो हो नि त यो। ऊ माथि देखेको त रङ्गोहरू हो। दुईजनाहरू जिङ्गो जिङ्गोहरू प्लास्टिकमा हालेको छ। कसको चाहिँ पड्किँदैछ, कसको चाहिँ पड्किएको छैन? म गइहाल्छु केटा, यिनीहरूले त मलाई जानु दिँदैन त।
किन पड्काएको यो स्काई सर्ट?
हालिसक्यो मासु? ए यति छिटो। अर्को मसला अघि बनाएको अहिले लिएर आएको कराईमा पकिहाल्यो। अब एकैचोटि सिटी लागेको मात्रै आउँछ। दामी आयो त सेन्ट त। अहिले पनि पकाएको पाक्दैन।
यहाँ नि छ
त्यो चाहिँ के हो?
हड्डी,
ए भनेको त्यो चाहिँ फाल्टै तताउनु पर्दैन,
यहाँ हालिदिउँ सबै। अब
नहाल्नु त, अर्कोलाई त्यसको फ्लेभर अर्को हुन्छ, यसको अर्को निस्किन्छ।
होइन नि, एउटै हो।
अन्त एउटै हो, त्यसमा त हाल्नु।
यो चाहिँ उयो भएको थिएन र, पाकेको थिएन र।
ए हड्डी भएर
अँ ए मजाले भएछ अहिले। के गरौँ, यो फाल्टै पकाउँ।
होस्, फाल्टै होस् न।
ल
वडा मोबाइल दामी तिहारको पहिलो यो यसमा अनि झोल हालौँ न। यो चाहिँ प्रायः हड्डी पऱ्यो क्या हो, त्यही कारणले यो चाहिँ हड्डी हो।
मिठो भयो आमा,
सक्यो त। खास चाहिँ मासु मिठोहरू पकाएको मिठो होइन अरे।
पकाइबाट नि।
यसमा चाहिँ हाम्रो मसला अघि बिहान पिनेको हाम्रो घरको है। ल है कस्तो भयो?
वाउ, मैले पकाएको हो। टेस्ट चाहिँ अर्को छ।
पहिला मासुको त टेस्ट ल। दामी भयो हड्डी। ल
हड्डीको मासु चाहिँ फ्यात्तै पकाइदिएछु है आमा।
अब यति गरेपछि देखाउनु पऱ्यो नि। लसुनले पो लसुन अदुवाले पनि दामी निकालेछ त। सर्ट फनमा डिएल
यो झन् दामी पाएछ।
ल अब एकछिन खाइसकेर भेट्छु। दामी भएको आसु आगो ए पाक्दैछ, म त खाइसकेर न। ए होइन गएको छैन अहिले भरे अरे। होइन सामान उनीहरू आएको रहेनछ कि आदि उदी अब एकैचोटि भेट्छ नि त अहिलेको, आदि अहिले आउने आदि भरे आउने छ अरे हो। अन्त कहाँ उनीहरू रुङ्गिरहनु भनेर नि अब भरे अहिले 2-3 बजी रोटी पोल्छ नि त कि,
मेला चाहिँ कहिले?
हिजोदेखि सुरु भयो। खाइदिउँ होला आँसु। यहाँ आँसुको पसलमा पान खान आयो क्या, गजबको दामी पाउँछ नि त। मजाले मासु भात खाएपछि चाहिँ दोमा पान खानु मजा लाग्छ नि त। ल त खाइदिउँ होला।
ओमकार दादाहरूसँग खेल्छु भन्दैछ देउसे यो नि जान अन्त भनेको टाइम पास नै हुन्छ भन्दै।
को? ए ठिकै छ त अन्त।
उसको बाउ त उयो पो गर्नु थालेछ त नि,
डायलिसिस गर्नु थाल्यो नि आएको त।
गौतमलाई नि भनेको होइन,
कुन गौतम?
गौतमको बाउ कि को पनि भन्नु सुनेको थियो।
गौतम पनि त्यस्तै थियो अरे पहिला, उर्गेनको बाउ। दमा पनि खाइदिउँ अब सट्टै।
पोल्दैछ रोटी?
होइन बोलेको छैन, अब गएर चाहिँ एकछिन त्यहाँ सघाएर त्यहाँदेखि चाहिँ जानु पऱ्यो भनेको, नभए त फेरि ढिलो हुन्छ।
ए अब
पैसा राखिदिएको थिएँ नि, राख्यो।
राखेको थिएँ।
ए
ठुलो भयो।
यो चाहिँ खानु हो नि त खाना खाएपछि।
चाङ्गे भाइटिका के खुवाउँछ?
अब बाहिर आउँछ भोलि कि, अब नरौँ हामी त्यो सुक्खा
के को मासु खुवाउँछ?
सी
खसीको।
बाख्रा खसी
ए
के खाएर आएको अलिकति
अँ, मैले पनि त्यही भयो।
पाकेको खानु काम चाहिँ
यहाँ ल्याउनु है, अब चाहिँ म कुदाउँछु है।
चाबी खोइ
ओइ भाइ,
खोइ
किन उयो गर्नु नगएको देउसीको?
खोइ नगएको नगएको
भाइ देउसी खेल्नु किन नगएको?
किन आएको मन्दिर?
हाम्रो हुँदैन,
केटाकेटीको हुन्छ।
हुनु त हुन्छ नि, म खेल्दिनँ नि, बिहान नै खेलेँ।
कसले भट्टाउने चाहिँ को हो पार्टी? लु पार्टीको हल्का हल्का सुनाइदिउँ नि यहाँनिर। ल लु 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 हल्का है, लु हल्का दिनुपर्छ है। हाम्रो होलसेलको ग्रुपहरू है कडा खो हल्लो गरेको केटाहरूले हल्लो पनि गर्दैन। यो पार्टी चाहिँ खतरा रहेछ यहाँ चस्मा लाउने चाहिँ। लु
फोन
लु बाँसुरी बजाउने लु हेरौँ न कस्तो एउटा बजाउँदा ढिन्चङ बजाउन सुरु समाला बजाउन नि
मजाले हल्का
छिटो। ए ए ए ए खोइ केटा हो। लु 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 पार्टी हाम्रो पार्टी चाहिँ यहाँ छ अंशुमन। लु लु पार्टी अब सुरु हुन्छ है। एकछिन बस्नु न यहाँ हेरौँ न। लु एकदम बवाल केटाहरू, होलसेलको टिम रहेछ बेसी, एकजना मात्र रहेछ। केटाहरूले पेलिहाल्छ नि एकजनालाई त होइन। हे काली हे सोया र ए कहाँ पहुन्छ ए सोर्मुलाई भन, ए सोर्मुलाई भन, ए हे मेरे भाइ हो अब भट्याउने पालो हाम्रो अंशुमनको, हाम्रो अंशुमनको।
देउसुरे देउसुरे
यहाँ त लक्ष्मी निक्लेछ हौ।
बाहिर ल्याइदिउ नि देउसुरे। लु लु है लु केटा मजा
अब आशिषले
अनि यहाँ राखिदिइहाल्छ नि।
यहाँ तँलाई लङ्गै यहीँ राख्छ।
लु लु
लु धुप छैन रहेछ यहाँ।
लु पट्टि बबाल हान्ने हो आशिष है।
लु बन्तरुको बेलो हुन्छ पहिला, बन्तरुको बेलो आशिषको मेलो, बुझी?
दो सुनि होला सुनि होला, यता पन्दाकोबाट कडा हान्दैछ केटा।
त्यो भन् पहिला। लु
हे दिन्छौ देउसुरे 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 देउसुरे। कडा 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 कडा।
यत्तिको चाहिँ दिनु पर्यो नि त। अब यो कहाँ भित्र गएर बुझाउनु पर्छ यो बोलाइकन एकजनाले लु आन्टी
लु लु दामी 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 केटाहरूले ब्रोले हेभी हानिदियो, मादलले कडा हानिदियो।
बुझाउनुपर्छ बुझ्यो।
मलाई पनि लाने लाँदैन होला ब्रोहरूले त है। ए ब्रोहरूसित जान्छु नि अब लाने। लु बास भइगयो, जानु नजानु क्याफेमा त झन् बबाल बबाल छ केटा, सिधै क्याफे ल अब ल बबाल हान्नुपर्छ है। यताबाट चट्टै लु जाउँ।
क्याफेमा त माइकमा पनि हुन्छ त केटा,
आहा बुझेको रहेछ मजाको टोनमा है ल, मजाको मजाको है ल।
माइकमा हुन्छ है क्याफेमा त।
गनाउनु त गनाउँदैछ। ए के हो यो?
रोटी पोले।
प्रभु, यो टिस्टा ब्रिज र टिस्टा ब्रिजको त्यो जस्तै भयो नि, पहिरो लग्यो नि त्यस्तै भएछ, यस्तै खाडा घुँडे भएको थियो ब्रिज पनि। टिका मार्छ
कहिले पोलेको? म पोल्दिनँ। आमा त कस्तो छिटो हाल्नु हुँदो रहेछ, एकैछिनमा चाट्टाएर। म अहिले फेरि सिक्छु नि, म सिक्नै रहेछु।
अघि अघि अन्त एक्सपिरियन्स दिँदै थियो त, एक्सपिरियन्स देखिहाल्यो एक्सपिरियन्स।
आमा म गरिदिन्छु ल, त्यो मैले पल्टाउने हो नि।
कसरी सानो झरेको?
एकैचोटि ठुलो छ जस्तो खोक्रो चुरा त जुङ्गा जतिकै हुन्छ।
तिहारको रोटी बवाल भइरहेछ सबै।
कुन चाहिँ
फसफसको चाहिँ हावा भेटेछ त्यो रोटीहरूलाई अलिक बेसी। यो रोटी चाहिँ बवाल भइरहेछ, खाने पनि तर्सिन्छ होला तर खडाखडी।
नरम चाहिँ कस्तो छ हौ? नरमै छ नि।
चामलको पिठो मैदा नै हालेँ है कम्ती।
कम्ती। आमा यो पाक्यो,
एक घन्टा लाग्छ? लाग्दैन होला अब।
निकालिदियो। आमाले पोल्नु भयो त कति नै लाग्दैन कि, मैले पोल्यो भने त लाग्छ नि 3-4 घन्टा बेसी।
निकेल नगर न केले। ल यो रोटी चाहिँ भोलि चाहिन्छ, भोलि खतरा हुने छ यो रोटी।
थाकै थाक पारेर बस्नु।
भोलि होइन, भोलि त हो त।
अप्ठ्यारो भयो खै, अप्ठ्यारो भयो तिमीलाई।
भोलि चाहिँ भाइटिका।
ए
अब
भाइटिका चाहिँ रोटी।
कहाँबाट लिएर आयो फेरि यसले?
म तानिदिन्छु आमा,
आम्मा, भोलि भाइटिका
लु तपाईँ खाइहाल्नु न फर्स्ट।
ल म गरिदिन्छु नि।
केटाहरू आउँछ हो माथिबाट,
के गर्ने?
केटाहरू आउँछ, केटाहरूसित बसेर खानको लागि। खतरा भइरहेछ केटाहरू। देउसी ग्रुप एक लौरेहरू केटा ऊ। ट्रन पर्खिरहेछ क्याफेमा। ओ यहाँ चाहिँ खालि घुम्छु भन्छ, खालि घुम्छु भन्छ। यता यता यहाँ मलाई घुम्छु भनेर ऊ खालि पटेका पक्रि ऊ बेले भेटेछ फेरि। अब त्यसले म गएको ल, बबाल भइरहेको रहेछ यहाँ त। ओके ओके ल अब चाहिँ भिडियो मेरो यहीँसम्म राख्छु है, धेरै लामो हुन्छ नभए हो। अन्त बेलुकी अर्कै भिडियो देउसीको भिडियो पनि रमाइलो गरेको हामी पनि जाने भनेर सोच्दैछौँ। म गएँ भने अर्को भिडियो पनि आउनेछ है। यहाँ अब क्याफेमा मोमो स्पेसलिस्ट हाँस्दैछ त्यहाँबाट। ल हुन्छ सबैजनालाई thank you for watching है भिडियो। ह्याप्पी दिवाली सबैलाई है। को कस्तो सबैको ठाउँमा राम्रो हुँदै होला है, बबाल गर्दै होला भन्ने साँचेको छु, सोचेको छु है। ल सबैजनालाई thank you for watching. गाउँबाट यस्तै छ है। ल thank you.